नानीलाई हामीले केही खुस गर्नु पर्दैन। हामीको अब यो नानीलाई जसरी दाउदले भनेको म भेट्नको लागि तयार हुनुपर्छ। यसकारण हामी हरेकलाई यो नानीको यो सेवाद्वारा हामीलाई अझै उत्साह र प्रेरणाले प्रभुको अगुवाईलाई प्रिय जानिकन हामी एकदम तयारी बस्नमा सहायता गर्नु। अब हामी समय पुऱ्याउँदैछौँ। अन्तिम दिन भनिकन हामी लास्ट डे छैन। अब तपाईँको अकेले कति समय मात्रै कुन समय आउनुहुन्छ, हामीलाई एकदम तयारी गर्नु। धन्यवाद। अब हामी यस सेवालाई सोध्दै आत्मामा अब जसलाई वचनको सेवा दिएको छ आत्माद्वारा, अब यही गरी हामी सबै जति आउँछौँ वचन सुनिकन हामी फेरि पनि बरियल प्लेसमा पुग्न हामीलाई सहायता आशिष चाहना गर्दै बिन्तीलाई सुनि ग्रहण गर्नुहोस्।
राम्रो हुन्छ होला। कसैले माइकमा नेपालीमा पढिदिएदेखि चाहिँ राम्रो हुन्छ। ल, सबैले हुन्छ, सबले सुन्छ, सबैजनाले नै। धेरैजनाकोमा बाइबल छैन। यशैयाको पुस्तक 55 अध्यायको 8 अनि 9 पद।
किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्।
अर्को एउटा खण्ड हामी पढ्छौँ फिलिपीको पत्री 1 अध्यायको 21 पद। फिलिपीको पत्री 1 अध्यायको 21 पद।
किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो।
अर्को एउटा पद पढ्छौँ रोमी 8 अध्यायको 28 पद। रोमीको पत्री 8 अध्यायको 28 पद।
अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्।
हामी यो तीनटा खण्ड पढ्यौँ अनि केही प्रभुको वचनबाट केही सान्त्वनाका कुराहरू, केही ढारसका कुराहरू, केही उत्साह प्रेरणा अनि सुझावका कुराहरू हामी हेर्नेवाला छौँ। सानो हामी प्रार्थना गर्नेछौँ। हाम्रो विश्वासयोग्य अनुग्रहकारी सामर्थ्य अनि जीवित सत्य परमेश्वर, आकाश अनि पृथ्वीका मालिक परमेश्वर, सर्वज्ञानी सर्वदर्शी अन्तर्यामी परमेश्वर, तपाईँको सन्मुखमा आउँदछौँ किनभने हामी तपाईँका सृष्टि हौँ। हामी तपाईँले बनाउनुभएका हातले बनाउनुभएका, तपाईँले आफ्नो इच्छामा बनाउनुभएका, तपाईँले आफ्नो योजनामा बनाउनु भएको एउटा मानिस जाति मात्र हामी हौँ। तपाईँले जीवन दिनुहुन्छ, तपाईँले लिनुहुन्छ। जीवन दिने र जीवन लिने तपाईँकोमा मात्र अधिकार छ। हाम्रो निम्ति सबै कुराहरू तपाईँले तोकिदिनु भएको छ पहिल्यैबाट। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई यो सौभाग्य दिनुभएको छ तपाईँ प्रिय पुत्र प्रभु येशू मसीहलाई चिन्नको निम्ति। तपाईँले हामी आज दुःख तकलिफ आपद विपद भएको संसारमा, रोग बिमार भएको संसारमा, सब प्रकारका यस्ता प्रकारका मृत्युहरूको छ, मान्छेको निम्ति सबै कुराहरू तपाईँले प्रबन्ध गरिदिनु भएको छ। त्यसको निम्ति तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हामीलाई तपाईँका पदहरू पढ्न दिइबक्स्नुभयो तपाईँको वचनबाट, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अब यीबाट केही कुराहरू हामीले हेर्न पर्छ प्रभु, तपाईँले हामीलाई सहायता प्रदान तपाईँले गरिदिनुहोस्। म आफू तपाईँको रगतले मलाई छर्किकन पवित्र बनाउने काम गर्नुहोस्। तपाईँको आत्मा होस्, पवित्र आत्माको नियम होइन रहेछु भनेर भनेको आज त फेरि कन्फ्युजै भइहालेँ। त ठिक छ, नानीलाई प्रभुले जीवन दान दिनुभयो यस परिवारमा, अनि प्रभुको समय भयो, प्रभुले आफ्नो समयमा नानीलाई लगिहाल्नु भयो है। अनि एउटा पदलाई पढिदिनुहोस् त, यशैयाको पुस्तक 51 अध्यायको 16 पद। यशैयाको पुस्तक 51 अध्यायको 16 पद पढिदिनुहोस्। 51 को 16।
अनि अनि आकाश रोपौँ, पृथ्वीका जगहरू बसालौँ र सियोनलाई चाहिँ त मेरो प्रजा होस् भनौँ भनेर मैले आफ्ना वचनहरू तिम्रो मुखभित्र हालेको छु र तिमीलाई मेरो हातको छायाले ढाकेको छु।
तिमीलाई मैले आफ्नो हातको छायाले ढाकेको छु। यो चाहिँ यो नानीको यो वर्षको प्रतिज्ञा रहेछ। मैले आफ्नो हातको छायाले तिमीलाई के गरेको छु, ढाकेको छु भन्ने प्रतिज्ञा चाहिँ प्रभुले यो वर्ष यो नानीलाई दिनुभएको रहेछ। अनि यो नानीको विषयमा हिजो मैले सोधपुछ गर्दै थिएँ सन्डे स्कुलको नानीहरूलाई, टिचर्सहरूलाई पनि एक दुईजनालाई सोधेँ अनि केही कुराहरू यो नानीको विषयमा जानकारी प्राप्त गर्ने कोसिस गरेँ। अनि नानी सानैदेखि नै सन्डे स्कुल जाने एउटा नानी रहेछ। अनि टिचर्सहरूले भन्दै थियो सधैँ गीत गाउनुको निम्ति उत्सुकता देखाउँथ्यो उसले, एक्सन सङ गर्नुको निम्ति अलिक ट्रेबल घटाइदिनुहोस् न यो माइक्रो, अलिक ट्रेबल अलिक घटाउँ, उत्सुकता देखाउँथ्यो। एक्सन गर्नको निम्ति कहिले पनि हिचकिचाउँदैन थियो। मेमोरी सबैको पछि हामी कुनै प्रकारले प्रश्न गर्न सक्दैनौँ, के नहोला कसो होला, प्रश्नहरू धेरै तेर्सिन्छ, तर परमेश्वरले सबै कुछ जान्नुहुन्छ। परमेश्वरले उहाँसँग डराउनेहरूको निम्ति उहाँले सबै असल कुराहरू राखिदिनु भएको हुन्छ। अनि यो नानी बिमारी भयो। अनि के भएछ भन्दाखेरि ऊ जब ऊ आफ्नो बिमारी अवस्थामा थियो, भेलोर लगेको अवस्थामा उसको जीवनमा उद्धारको काम भएको कुरा हामी पायौँ है। उद्धार कहिले पायो भन्दाखेरि डेट चाहिँ भन्न सक्नु भएन, तर भेलोरमा जब बिमार भएर गएको थियो, भेलोरमा यो नानीले प्रभु येशूलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता भनिकन ग्रहण गर्नुभएछ। अनि जब उसको कुराहरूलाई मैले सुने, उसले भनेका कुराहरूलाई सुने, यो सानो नानी भए तापनि विश्वास भन्ने कुरा कति अद्भुत कुरा छ। जब एउटा सानोभन्दा सानो नानीले पनि जब प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ, त्यो नानीको जीवनद्वारा परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। यो नानीको विश्वासको विषय लिएर यसो मैले कुराहरू सुन्दै थिएँ है, म सबै त तपाईँहरूलाई भन्नु सक्दिनँ। यो नानीले कहिले पनि यत्रो बिमारी अवस्थामा, पीडा अवस्थामा, दुःखदायी अवस्थामा निराश हुनुको सट्टामा कहिले पनि उसले आफ्नो आमा बाबुलाई, आमालाई, बोजूलाई उसले कहिले पनि दुःख दिएन भन्छ। यसले कहिले पनि दुःख दिएन है, बरु त्यसको सट्टामा आमालाई, बोजूलाई, परिवारलाई सान्त्वना पो दिन्थ्यो अरे, सान्त्वना दिन्थ्यो अरे है। अनि जब केमोको लागि भित्र लानु पर्थ्यो, केमोथेरापी गरिँदै थियो नानीको, केमोथेरापी गर्दाखेरि कति पीडादायक यो चिज हुन्छ, तर पनि यो नानीले के गर्थ्यो अरे, डक्टरलाई म प्रार्थना गर्छु भित्र जाँदाखेरि, बाहिर आमालाई भनिरहेको थियो अरे, आमा नसुर्ताउनु, मेरो साथमा को हुनुहुन्छ? प्रभु हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ। अनि भित्र गएपछि डक्टरलाई भन्थ्यो अरे, म प्रार्थना गर्छु है, मेरो परमेश्वरलाई, म मेरो यीशुलाई प्रार्थना गर्छु। अनि प्रार्थना गर्थ्यो अरे। अनि डक्टरलाई त थाहा पनि भइसकेको, अनि प्रार्थना गरेर केमो गर्थ्यो। अनि बादमा जब ऊ बाहिर आउँथ्यो, बाहिर आमाहरूलाई भेटेपछि आमालाई उसले के गर्थ्यो अरे, प्रभुलाई धन्यवाद चढाउँथ्यो अरे त्यहाँनिर, कि मलाई तपाईँले सहायता गरिदिनु भयो भनिकन धन्यवाद चढाउँथ्यो अरे। अनि यो प्रकारको कुराहरू उसको जीवनमा भयो। अनि बहिनीलाई मैले सोध्दै थिएँ, बहिनीले भन्छ मेरो त विश्वासै त्यस्तो छैन, यो छोरीको विश्वास कत्रो बलियो, मेरो त त्यत्रो विश्वासै छैन है। अनि म छोरीको विश्वास देखेर कोही कोही बेला आफैलाई पनि लाज लाग्थ्यो भनिकन बहिनीले भन्नुहुन्थ्यो। अनि यो सबै कुराहरू जब भइराखेको भइराखेको बेलामा एक दिन नानीले एउटा सपना देखेछ है। त्यो सपना चाहिँ यो नानीको निम्ति चाहिँ ठुलो बलको कारण भएको रहेछ। खासमा उसले बल र विश्वास चाहिँ कहाँ प्राप्त गर्यो भन्दा चाहिँ यो बिमारले उसले एउटा सपनाले उसले पाएछ। एक दिन केही चिज यो चिप्सहरू खाने रुचि राख्थ्यो अरे। अनि नानी तिमीले चिप्स खानु हुँदैन होइन, अन्त आमाले भन्यो अरे, तिमीले त्यसो भए तिमीले प्रभुलाई सोध, यीशु बाजेलाई सोध, अन्त मात्रै म तिमीलाई दिन्छु। होइन, मैले यीशु बाजेलाई सोधिसकेँ है, यीशु बाजेले मलाई खानु भन्नुभएको छ भन्नुभयो अरे, भन्यो अरे नानीले।
अनि कसरी भन्यो भने, जब मैले बोजूलाई अस्ति भनिसकेको छु, बोजूलाई गएर सोध्नु है। अनि बोजूलाई गएर सोद्धा चाहिँ के रहेछ भन्दाखेरि त्यो सपनाको कुरा चाहिँ बोजूलाई पहिल्यैबाट भनेको रहेछ, तर बोजूले चाहिँ त्यो कुरा मनमै राखेको रहेछ, आफ्नो छोरीलाई पनि भनेन, सायद यसले मन दुखाउँछ, यसलाई माया लाग्छ भनिकन नभनेको कुरा रहेछ है। त्यही दिनदेखि त्यो नानी चाहिँ अब म चाहिँ प्रभुलाई भेट्नु जानुपर्छ है, मलाई प्रभुले के गरिराखेको छ, पर्खिराखेको छ भन्ने कुरा उसको जीवनमा बलियो तरिकाले, मजबुत तरिकाले पसेको रहेछ। त्यो सपना चाहिँ कस्तो रहेछ भन्दाखेरि एक दिन संसारमा पुरा घरहरू भएको सबै प्रकारका कुराहरू संसारमा भइराखेको थियो अरे। अनि एउटा सिँढी उसले देखेछ, नानीले एउटा सिँढी देखेछ। अनि प्रभुले भन्नुभयो अरे, एउटा सेतो लुगा लगाएको प्रभु, उसले त्यो प्रभुलाई नै उहाँले थाहा गर्नुहुन्छ, आएर भन्यो अरे तिमी यो सिँढीमा चढ, आमा पनि चढ यहाँनिर, दुईजना चढ यहाँनिर भन्यो अरे। अनि उनीहरू चढ्दै गर्दाखेरि त संसारमा भएको कुराहरू त बिल्डिङहरू, ठुल्ठुलो कुराहरू, सब संसारको कुराहरू त भत्केको देख्यो अरे, सबै भत्केछ अरे। अनि उनीहरू बिचमा पुग्दाखेरि प्रभुले भन्नुभयो तिमीहरूलाई तिर्खा लाग्यो होला है, ल यो पानी खाऊ भनेर भन्यो अरे। अनि उनीहरूले पानी खायो अरे। अझै माथि गयो अरे, त्यहाँदेखि माथि जाँदाखेरि त स्वर्गदूतहरूलाई देख्यो अरे। अनि भन्यो अरे स्वर्गदूत त सेतो पनि अर्कै खालके सेतो पो हुँदो रहेछ त हौ, मैले सोचेको जस्तो सेतो त हुँदैन रहेछ त। हेर स्वर्गदूतहरू त सबैजनाले आफ्नो आफ्नो काम गरिराखेको है, आफ्नो आफ्नो ड्युटी गरिराखेको छ। अनि त्यति बेला प्रभु त्यति बेला भन्नुभयो अरे तिमीहरू यहीँ बस्दै गर ल, तिमीहरूलाई म एक दिन लिनु आउँछु अनि म भित्र लगेर जान्छु है, यो स्वर्गदूतहरू भएकोमा लगेर जान्छु, तिमीहरू यहीँ बस्दै गर ल भनेर भन्यो अरे। अनि यो चिज चाहिँ उसको लागि नानीले सानैदेखि बाइबल पढेको, सन्डे स्कुल गएको है, प्रभुको वचनहरू सुनेको, अनि यो कारणले गर्दाखेरि त्यो नानीको हृदयमा गहिरो यो कुराहरू उसले बुझेको कारणले है, यो सपनालाई उसले त्यो प्रकारले इन्टरप्रेट गर्नु सक्यो। अनि ऊ के भयो भन्दाखेरि उसको विश्वास बढेको रहेछ क्या। अन्तमा पनि अब यहाँ अस्ति भर्खरै पनि है, तपाईँहरू सुर्ताउने काम छैन, म अब कहाँ जान्छु, प्रभुकोमा जान्छु है, तपाईँहरू कोही पनि नसुर्ताउनु, तपाईँहरू नडराउनु है। उसले पो एकदम आमा बोजूहरूलाई आफन्तहरूलाई विश्वास दिन्थ्यो भन्ने कुरा उहाँले यहाँनिर गरिरहनु भएको थियो है। अनि यहाँनिर अर्को कुरा के छ भनेदेखि नानीको विषयमा यत्तिकै राखौँ, अझै म भरे अरू कुराहरू भरे भनौँला। मेरो जीवनमा दिनुभएको छ ताकि यसबाट परमेश्वरले केही गुड कुरा, केही असल कुरा, केही राम्रो कुरा मेरो लागि के गरिदिनु भएको छ, निकालिदिनुहुन्छ है। हाम्रो विचार अघि हामीले पढ्यौँ त्यो पनि यशायाको पुस्तक 55 अध्याय
किनकि
8 र 9 पद,
मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्,
किनकि मेरा विचारहरू, हाम्रो विचार त कस्तो हुन्छ, यो नानी बिमार नभएको हामीलाई विचार लाग्छ, यो नानीको जीवन पनि अहिले पनि कुद्दै गरेको, यतैतिर कुद्दै गरेको है, यतातिर आमा बाबा भन्दै गरेको, अङ्कल आन्टी भन्दै गरेको हामीलाई त्यस्तो इच्छा हुन्छ, मलाई पनि त्यस्तै इच्छा हुन्छ है। झन् आमालाई त, बोजूलाई, यहाँको का आफन्तहरूलाई त कस्तो विचार होला, अस्तिसम्म हिँड्दै थियो, अस्तिसम्म हिँड्दै थियो। स्कुलको टिचर्सहरू है, जसलाई नानीलाई पढाएका थिए, सेन्ट फिलोमिना स्कुलका टिचर्सहरू है, कस्तो लाग्छ, सन्डे स्कुलका टिचर्सहरू, आसपास गाउँका है, यहाँ छिमेकीहरू कस्तो लाग्छ, यो नानी त अहिले पनि हिँडिराखेको हुनुपर्ने है। तर पढिदिनुहोस्,
न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ,
जसरी आकाश पृथ्वीभन्दा उच्च छ, कति उच्च छ, कति हो कति है, यसको हिसाबै गर्न सक्दैनौँ, यो त गएको गएकै हो, यो कति उच्च छ, त्यति नै उच्च तपाईँ र मेरो विचार र परमेश्वरको विचारको तफात छ, भिन्नता छ भनिकन यहाँनिर के गर्नुहुन्छ, भन्नुहुन्छ। पढिदिनुहोस् अझै,
त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्।
मेरा चालहरू तिमीहरूका चालहरूभन्दा, मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा के छन्, उच्च छन्। भिन्दै छ भनेको अर्कै कुरा हुन्छ, भिन्दै भनेपछि हाम्रो पनि कतै राम्रो पो थियो कि है, किनभने राम्रो यसो गर्दा पनि राम्रो, त्यसो गर्दा पनि राम्रो पनि हुन्छ नि त है।
भिन्दै भनेपछि त्यस्तो हुन्छ। तिमीहरूको विचार र मेरो विचार चाहिँ आकाश र पतालको भिन्नता छ। होइन, तिमीहरूको विचार र मेरो विचार चाहिँ आकाश र पताल भन्दा के छ? अग्लो छ, उच्च छ, सर्वश्रेष्ठ छ, उत्तम छ, असल छ। यसकारण आज जुन कुरा यहाँनिर भएको छ यसको प्रश्न गर्ने कुनै कुरै छैन है। अनि यो सबै कुराहरूबाट परमेश्वरले असल कुराहरू दिन चाहनुहुन्छ। अर्को एउटा पद पढिदिनुहोस्, यर्मियाको पुस्तक 29 अध्यायको 11 पद। यर्मियाको पुस्तक 29 अध्यायको 11 पद।
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीलाई भविष्य र आशा दिने
तिमीहरूको विषयमा जुन विचारहरू गरेको छु म जान्दछु, ती खराबीका होइनन्, तर भविष्य र आशा दिने शान्तिका के हुन्?
शान्तिका विचारहरू हुन्,
विचारहरू हुन्।
परमप्रभु भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ। परमेश्वरले कुनै एउटा विचार राखिकन यो काम गर्नुभएको छ। त्यो विचार पनि प्रभुले पुरा गरिसक्नु भएको छ है। आज उनको आमा सुनेमिन है, आमा सुनेमिन बहिनीलाई म सायद बोलाएँ भने राम्रो, उसकै मुखबाट भनेको पनि राम्रो हुन्छ होला। म बोलाउँछु है सुनेमिन बहिनी, एकछिन बस, गवाई चाहिँ गर्नु, अलिक छोटो गवाई म दिनु लाउँछु। सुनेमिन बहिनीको जीवनमा यो बिमारद्वारा केही काम भएको छ, यो थाहा पाउनु पऱ्यो नि त। मैले भनेर मात्र भएन, के भएको छ भएको छ। God has completed his purpose, his plan भन्ने कुरा। तर यो बहिनीको निम्ति प्रार्थना गरिदिनुपर्छ ताकि यो चिज चाहिँ स्थिर भएर जाओस्। मान्छे दुर्बल छ, मान्छे कमजोर छ है, शैतान चतुर छ, शैतान एकदमै चलाक छ, यो यसले डिसिभ गर्न सक्छ हामीलाई है। यो विश्वास जो पनि छ उहाँले मलाई हिजो भन्नुभयो, छोरीमा भएको विश्वास मलाई चाहिन्छ, छोरीमा भएको विश्वास म बनिरहनुपर्छ भनेर उहाँले हिजो भन्नुभएको थियो है। यो बहिनीको जीवनमा धेरै प्रकारको अप्स एन्ड डाउन्स है, राम्रो कुरा, नराम्रो कुरा, असल कुरा, यो कुरा। हिजो उहाँले एउटा शब्द भन्नुभयो, त्यो शब्द चाहिँ के थियो? यो नानी यदि बिमार नभएको भए म हुने थिइनँ। बुझ्नुभयो कुरा? यो नानी बिमार नभएको भएदेखि म कि त लथालिङ्गै अवस्थामा हुन्थेँ कि अहिले मेरो के भइसकेको हुन्थ्यो, मृत्यु भइसकेको हुन्थ्यो। तर यो नानी बिमार भएको खण्डमा एउटा अचम्मको काम मेरो जीवनमा परमेश्वरले के गर्नुभएको छ, गर्नुभएको छ है। यो चाहिँ उहाँको प्लान हो। बहिनी आउनुहोस् त, तपाईँकै मुखबाट यति कुरा मात्रै भनिदिनुहोस्, अरू कुरा भन्नु पर्दैन